राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनमा पत्रकारको हत्या, कुटपिट, दुर्व्यवहार तथा सञ्चार गृहमा गरिएको आगजनी, तोडफोड र ढुंगा मुढा विरुद्ध बाँकेमा श्रद्धाञ्जली तथा विरोध सभा गरिएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाको आयोजनामा शनिबार साँझ सुर्खेत रोड स्थित विपी चोकमा सभा गरिएको हो। सभामा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्ररिस चौलागाई, महासंघ बाँकेका अध्यक्ष नवीन गिरी, पत्रकार महासंघ बाँकेका संस्थापक अध्यक्ष लियाकत अली, प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल, प्रेस चौतारी बाँकेका अध्यक्ष कमल डाँगे लगायतले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा वक्ताहरूले लोकतन्त्रमा मात्र पूर्ण प्रेस स्वतन्त्रता हुने बताएका थिए। आन्दोलनका नाममा हत्या, कुटपिट तथा सञ्चार माध्यममाथिको तोडफोड स्वीकार्य नहुने पत्रकारहरूको चेतावनी रहेको थियो। श्रद्धाञ्जली तथा विरोध सभामा पत्रकार महासंघ बाँकेका पूर्व अध्यक्ष निरज गौतम, झलक गैरे, रुद्र सुवेदी सहित विभिन्न सञ्चार माध्यमका प्रमुख तथा प्रतिनिधि, पत्रकारहरू, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। सभाको सञ्चालन पत्रकार महासंघ बाँकेका सहसचिव भगत राम थारूले गरेका थिए। पूर्व राजा समर्थनको आन्दोलनका क्रममा हत्या गरेका पत्रकार सुरेश रजकको हत्याको विरोधमा पत्रकार महासंघको अगुवाईमा देशभर पत्रकार आन्दोलित भएका छन्।